पार्वती म्याम हजुरले गवाई बताउनुभयो। कस्तो गवाई, 40 वर्षसम्म नपाएको उद्धार, पण्डित थिए, हरेक सिधिविधि गरेको थिएँ, तर उद्धारै पाइन। जबबाट पिताजीको वचनमा आएँ तब ती सबै खराबीलाई 40 वर्षसम्म 14 वर्षदेखि लागेका रोग परमेश्वरले के गर्नुभयो? नष्ट पारिदिनु भयो। आज स्वर्गको राज्यमा चम्काउनु भएको छ, टल्काउनु भएको छ। कुनै पनि विधि विधानले हुने रहेनछ, सत्य त ईश्वर मात्रै हुँदो रहेछ। ईश्वरभन्दा ठुलो यो जगतमा कोही पनि रहेनछ। आज यस्तो महान मालिकलाई चिन्न पाएँ, आज उद्धार पाएँ। कस्ता गवाई हाम्रो म्याम हजुर, त्यस्तो क्यान्सर जस्तो घातक रोग थियो, परमेश्वरमा विश्वास गरेँ, परमेश्वरमा मन दिएँ, त परमेश्वरले के गर्नुभयो? त्यो सबै रोगलाई पखाल दिनुभयो, वचनले पखाल दिनुभयो, आफ्नो काखमा राख्नुभयो। डिभोर्सको प्रक्रियामा पुगेको सम्बन्ध आज मेलमिलापमा परमेश्वरले बदलिदिनु भयो। कस्तो महान ईश्वर! के ईश्वर सत्य हुनुहुन्न र? उहाँको काम सत्य छ, ईश्वरले गरेको काम सत्य छ। अहिले वचन खायौँ, अहिले काम भइरहेको छ। जसरी सास चलिरहेको छ, मुटुको धड्कन चलिरहेको छ, हाम्रा आँखाहरू चलिरहेको छ, त्यस्तै ईश्वरको वचन चलिरहेको छ। हाम्रो जीवनमा पिताको काम पनि भइरहेको छ। परमेश्वरले काम गरिरहनु भएको छ। त्यसैले त पिताले भन्नुभएको छ, माग त तिमीहरूलाई दिइनेछ। जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति स्वर्गका ढोका कहिल्यै बन्द नहुने ढोका उघारिनेछ। जसले माग्छ उसले पाउँछ। विश्वास गर्नुभयो, पाउनुभयो। विश्वास नगर्नेहरू समस्याको दासत्वमा हुनुहुन्छ, संसारको नियम कानुनमा हुनुहुन्छ, संसारलाई खराबीले चलाएको छ, खराबीले दासत्वमा राखेको छ। तबै हामीलाई परमेश्वरले त्यो दासत्वबाट छुटाएर आफ्नो सन्तानको रगतद्वारा मोल तिरेर छुटाएर स्वर्गको पनि अति उच्च स्थान जहाँ ईश्वर हुनुहुन्छ, जहाँ पिताजी हुनुहुन्छ, त्यो स्थानमा परमेश्वरले के गर्नुभएको छ? हजुर हामीलाई चुनी चुनिकन राख्नुभएको छ। धन्यवाद पिता, यो महानता, यो प्रेमको लागि, यो दयाको लागि, यो करुणाको लागि, यो महिमाको लागि धन्यवाद पिता बोल्नुभयो। बाँकी भएको काम पनि ईश्वरलाई धन्यवाद गर्दै जानुभयो। काम प्रकट हुँदै हुँदै गइसकेको छ। जति मनमा गुनासो लाग्नुहुन्छ, गुनासो कुण्ठा राख्नुहुन्छ, त्यति ईश्वरबाट टाढा हुनुहुन्छ। जति काम नहुँदा पनि भइसक्यो भन्ने मन सकारात्मक गर्दै जानुहुन्छ, 10 वर्षपछि हुने काम पनि अहिले टक्कै परमेश्वरले प्रकट गरिहाल्नुहुन्छ। विश्वास त गरियो तर कुण्ठा छ, गुनासो मात्रै छ, किन भएन, के कारणले भएन, पाएको भएको भई बिर्सिहाल्यो, बाँकी कुराको कुरालाई कोट्याइरहेको छ, सोचिरहेको छ। त खराबीले अरू सोच भनेर उसले अरू हालतको नाच नाचेको हुन्छ। त्यसका सबै युक्तिलाई चकनाचुर पार्नलाई उसले जस्तो कुरा सोच भन्छ उल्टो चल्दिनु, त्यसको कुराको उल्टो चल्दिनु। तपाईँले हट भन्नै पर्दैन, त्यो आफै खरानी भएर हाम्रो जीवनबाट भागिरहेको हुन्छ, हटिरहेको हुन्छ। यस्तो ईश्वर, यस्तो मालिक परमेश्वर हामीसँग हुनुहुन्छ, हाम्रो लागि हुनुहुन्छ। जसरी एकदमै धेरै पैसा हालेर गाडी कसैले तपाईँलाई उपहार दिनुभयो या बाइक तपाईँलाई उपहार दिनुभयो, त मूल्य तिरेर उपहार दिनुभएको छ, तर हेरी मात्रै रहनुभयो भने त्यसको फाइदा बटुल्न पाउनुहुन्न। तर त्यसलाई सदुपयोग गर्नुभयो भने फाइदा बटुल्न पाउनुहुन्छ। त्यस्तै परमेश्वरले अति उत्तम आत्मा जो मोसाको, जो अब्राहमलाई दिएको, जो यहोशूलाई दिएको, जो दाउदलाई दिएको आत्माभन्दा पनि अरू उत्तम आत्मा तपाईँ हामीलाई परमेश्वरले दिनुभएको छ। परमात्मा धन्यवाद, त्यहाँभन्दा पनि उत्तम आत्मा ईश्वरले दिनुभएको छ।
जसरी मोसालाई हेर्नु, मोसाको त्यो समयमा त इजिप्ट देश त शक्तिशाली देश, हतियारले पनि धनी, धन सम्पत्तिले पनि धनी, बुद्धिजीवीले पनि धनी भएको देश। मोसालाई ईश्वरले चुन्नुभयो, परमेश्वरले राज्यमा बोलाउनुभयो, काम गर्ने तरिका पनि सिकाउनुभयो। मोसा नम्र मन गरेर तरिकालाई टिप्नुभयो, तरिकालाई लिनुभयो। चटचट काम प्रकट हुने तरिकालाई मोसाले लिनुभयो। मोसाले मन उठाउनुभयो, मोसाले मन ईश्वरमा लगाउनुभयो, सानो बनेर लिनुभयो। तब लिँदा नम्र हुनुभयो, दिँदा ह्यापको साथमा घोषणा गर्ने योग्य कसले गराउनुभयो? ईश्वरले गराउनुभयो। लिँदा नम्र हुनु, मैले त यो पनि जानेछु त्यो पनि जानेछु, पहिले मनलाई भर्नुहुन्छ भने, घमण्डी मनले हट्ठी मन बनाउनुहुन्छ भने तपाईँको जीवनमा चाहेको जति काम हुँदैन। तर आफूलाई खाली बनाएर, रित्तो बनाएर ईश्वरबाट भरिनुहुन्छ भने परमेश्वरले स्वर्गका बुद्धि ज्ञानबाट बढाउँदै बढाउँदै ल्याउनुहुन्छ। परमात्मा धन्यवाद, म त यति वर्ष जुटेको, म त अगुवा, म त लिडर, म त यस्तो, म त उस्तो, यो चिज नलिनु। म त ईश्वरको सन्तान, म नम्र हुनुपर्छ, म दीन हुनुपर्छ, म सानो हुनुपर्छ। जति ईश्वरको राज्यमा सानो हुनुहुन्छ त्यति परमेश्वरले तपाईँ हामीलाई उच्च उच्च बनाउनु भएको हुन्छ। जो उच्च बन्न खोजेको हुन्छ त्यो तुच्छ भएको हुन्छ, जो सानो बन्नुहुन्छ उसलाई ठुलो ईश्वरले बनाउनुहुन्छ, पिताजीले बनाउनुहुन्छ। त्यसैले संसारको पढाइ लेखाइ, पद प्रतिष्ठा, धन, रूप, रङ, जात वर्गलाई तपाईँले हटाएर जिरो बन्नुहुन्छ, तब ईश्वरले तपाईँलाई नै हिरो बनाएर तपाईँलाई विरोध गर्नेहरूको अगाडि, बुद्धिमानहरूको बुद्धिलाई तपाईँकै अगाडि के गर्नुहुन्छ? चकनाचुर पारिदिनुहुन्छ, हैन? परमेश्वरले के गर्नुहुन्छ? बुद्धिमानबाट आएका ती रोगका रिपोर्टलाई पनि तपाईँबाट चङ्गाएर च्वाट बनाएर ती रिपोर्ट बदल्नुहुन्छ। स्वर्गको रिपोर्ट परमेश्वरले प्रदान गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ। ईश्वर सामर्थ्य हुनुहुन्छ, परमेश्वरले हरेक कुरा गर्न सक्नुहुन्छ। यस्तो गर्न सक्नेमा आशा गरेको हामीले, उहाँसँग सङ्गत गरेको हामीले, उहाँले न कहिले छोड्नुहुन्छ न कहिले त्याग्नुहुन्छ। परमेश्वरले गर्छु हुन्छ भनेको काम 1000% गरेर दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। जसरी मोसालाई इजिप्ट देश, मिश्र देश, शक्तिशाली देश, राज्य नै मोसाको विरुद्धमा थियो, राज्य सरकार नै मोसाको विरुद्धमा थियो। सबले मार्न, यो यसलाई मार्नुपर्छ भनेर सबै युक्ति पनि गर्नुभयो, तर मोसाको नजिक आएर नष्ट पार्न कसैले सक्नु भएन। किनभने मोसाको मन कोसँग थियो? ईश्वरसँग थियो, परमेश्वरसँग थियो। यसलाई मार्नुपर्छ, यसलाई खत्तम गर्नुपर्छ, यसलाई नष्ट पार्नुपर्छ, यसलाई बढ्न दिनु हुँदैन भनेर कति धेरै हतियार थिए, शस्त्र अस्त्र थिए, हैन? विभिन्न खालका बुद्धिजीवी व्यक्ति पनि हुनुहुन्थ्यो। तर मोसाले ईश्वरमा विश्वास गर्नुभयो, ईश्वरको वचनलाई विश्वास गर्नुभयो, ईश्वरको कामलाई विश्वास गर्नुभयो। राज्य प्रशासनै लाग्दा पनि मोसाको एक रौँ पनि हल्लाउन सक्नु भएन। मोसाले पाएको आत्मा अझ दासीको आत्मा थियो। हामीले जस्तो पिता भन्न पाउने थिएनौँ, पुत्रको अधिकार थिएन, र त मोसाद्वारा परमेश्वरले त्यस्तो त्यस्तो सामर्थ्य काम गरेर ल्याउनु भयो भने हामीले त पुत्रको अधिकार पाएका छौँ। के त्यहाँभन्दा ठुलो काम हाम्रो जीवनमा पिताले गर्नुहुन्न र? मोसाद्वारा परमेश्वरले त्यस्तो शक्तिशाली देश 40 दिनभित्रमा के गर्नुभयो? खत्तम बनाइदिनु भयो। त्यो शक्तिशाली हुँ भनेर संसारको पद प्रतिष्ठा, मान मर्यादा, शस्त्र अस्त्र हतियारले पुरा पोख्त भएको देश, युक्त भएको देश, बलियो देशको लागि पनि एकजनको विश्वासले पुरै हिलाउनु भयो भने आज हामी त करोडौँ ईश्वरका सन्तान छौँ। मोसाद्वारा काम गर्नुभयो भने के तपाईँद्वारा गर्नुहुन्न र? तपाईँद्वारा बचाउनुहुन्न र? मोसाद्वारा 40 लाख इजरायलीलाई परमेश्वरले बचाउनु भयो भने तपाईँ हामी त ईश्वरको सन्तान, के हजुर हामीद्वारा ईश्वरले जगतलाई बचाउनुहुन्न र? एकजनको द्वारा त्यस्तो शक्तिशाली देशलाई नष्ट पारिदिनु भयो भने परमेश्वरमा विश्वास गर्नेहरूमा कुनै कुरा असम्भव छ र? अहिले मन दिनुभयो, अहिले काम प्रकट ईश्वरले गरिसक्नुभयो। आफ्ना जीवनका रुकावटहरूलाई, आफ्ना जीवनका हालतहरूलाई, आफ्नो जीवनमा भएका खराबी कुराहरूलाई लिएर मन खराब कहिल्यै नगर्ने। खराबी शैतानबाट आउँछ त उत्साहित कोबाट आउँछ? परमेश्वरबाट आउँछ। दुईटा बाटो छ, एउटा स्वर्गको बाटो, एउटा नर्कको बाटो। स्वर्गको बाटोमा पाइला राख्नुहुन्छ, स्वाट्ट ईश्वरले बढाइदिनुहुन्छ। नर्कको बाटोमा पाइला राख्नुहुन्छ, शैतानले खिचेर नष्ट गरेको हुन्छ। त्यसले नष्ट गर्ने मध्येको होइन, विश्वास गरी बाँच्ने अनि बचाउने मध्येको हुँ भनेर सङ्कल्प गर्ने, ईश्वरलाई धन्यवाद गर्ने। म त बाँचेको अनि बचाउनेवाला, म बाँचेँ, म मात्र बाँच्दिनँ, मेरो कारण अरबौँ बाँच्नुहुन्छ, बाँच्नुभयो। हजुरहरू सबको द्वारा हजुर बाँच्नुभयो नि, खरबौँलाई परमेश्वरले बचाइसक्नुभयो। परमेश्वरको सुवासना, स्वर्गको वासना, महिमाको वासना, उद्धारको वासना, चङ्गाईको वासना, धन सम्पत्तिको वासना, हरेक समय हालत आउँदा पनि सजिलैसँग जित्न सक्ने स्वर्गको वचनको वासना संसारभरि फैलिँदै जाओस्। परमेश्वर धन्यवाद। त्यो वासना फैलाउनलाई परमेश्वर पिताले आज हजुर हामीलाई चुन्नु भएको छ, ल्याउनु भएको छ। त्यसैले पिताले भन्नुभएको छ, मैले तिमीलाई यस्तो अन्न कुट्ने हतियार दिएको छु, त्यो पहाडलाई पनि एकैछिनमा तिमीले धुलो पिठो पारेर अल्को भएको त्यो समस्यालाई नि एकैछिनमा वचनले धुलो पिठो पारेर मैदान बनाइसकेको छु। हेर त, विश्वासको मनले हेर त, विश्वासको नजरले हेर त, आनन्द गरेर हेर त, धैर्यतालाई धारण गरेर हेर त, मन बलियो गरेर हेर त, मन उत्साहित गरेर हेर त। त मन उत्साहित गर्यौँ, हेर्ने योग्य ईश्वरले बनाइसक्नुभयो। ईश्वरमा छिटो सजिलो वचन खाइरहेको छौँ, विश्वास निर्माण भएको छ। पहाड जस्ता समस्याको जग हल्लिएर त्यसका खराबी युक्तिका घर भत्किसकेको छ। कहिले नभत्किने विश्वासको घर ईश्वरले खडा गरिरहनु भएको छ। धन्यवाद पिता, विश्वासलाई खडा गरिदिनु, आनन्द बढाइदिनु पिता। सोच नराम्रो आयो परमात्मा पिता, मलाई थाहा छैन यो सोचबाट कसरी मुक्त हुने, यो खराबी हालतबाट कसरी मुक्त हुने मलाई थाहा छैन, हजुरलाई थाहा छ परमेश्वर। यो सबै खराबीलाई तपाईँले हटाइसक्नुभयो, मेरो सोचलाई सफाई गरिदिनु भयो, वचन रूपी कुच्चोले सफा गरिदिनु भयो, मलाई विश्वास थपिदिनु भयो, मलाई आनन्द थपिदिनु भयो, मनको शान्ति थपिदिनु भयो। धन्यवाद पिता। भइसक्यो। बोल्नुभयो, बोल्दा बोल्दै ईश्वरले स्वर्गका महान काम प्रकट गरिरहनु भएको छ, भइरहेको छ।